स्वागत छ हजुरलाई मगरात टिभीमा।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर आरामै।
सुरुमा हजुरको परिचय मागे म है।
मेरो रुचापुन मगर।
ओहो, कति राम्रो नाम। अनि घर चाहिँ कुन ठाउँ?
घर रुकुम हो हाम्रो, पूर्वी रुकुम कोल गोर्खानी भन्ने ठाउँमा।
ओहो, पूर्वी रुकुममा चाहिँ बसोबास गर्नुहुन्थ्यो, जन्मस्थल होइन?
हजुर।
अहिले चाहिँ कुन ठाउँमा बस्नुहुन्छ?
अहिले यता यो पाठक चोक भन्ने ठाउँतिर हो। ए घोराई।
हजुर। तपाईँ एकदमै राम्रो गाउनुहुन्छ होइन, दोहोरीदेखि लिएर लोकगीतहरू। गीत सङ्गीतलाई माया गर्न थाल्नुभएको चाहिँ कति भयो?
त्यसो राम्रो त गाउँदैन होइन, अब यस्तो गीत सङ्गीतलाई माया गरेको त म त सानै बचपनदेखि नै हो कि। सानो म कति 2-3 क्लासमा पढ्ने बेला नै अब त्यो गाउन सुरु गर्यो।
हजुर।
त्यहाँदेखि यस्तै बिहे पार्टीहरूमा गाउने यताउति त्यही।
ए, रुकुम रोल्पामा त साइला बरै होइन, मालै भाकाहरू, सालैजोहरू चल्छन् होइन।
हजुर हजुर
ती भाकाहरू पनि जो पुर्खामा चाहिँ बुवा आमाहरूले गाउनुभयो होइन।
हजुर।
तपाईँले चाहिँ खास कस्ता खालका गीतहरू बढी रुचाउनुहुन्छ? अब दोहोरी, लोक दोहोरी, यो लाइभ दोहोरी त गर्नुहुन्छ नै होइन, अरू त्यस सँगसँगै धेरै गीतहरू छन् नि त, आधुनिक पपहरू होइन, तीमध्येमा सबैभन्दा मनपर्ने?
मलाई त लोक दोहोरी नै मनपर्छ, गाउने नि त्यही अलि हल्का फुल्का आउँछ होइन गाउनलाई नि, र त्यही मनपर्छ।
ए
अरू अनेक अब सबै गानालाई नै धेरै माया गर्छु मैले, सुन्ने गर्छु, तर तिनीहरूमा धेरै त्यस्तो चासो जाँदैन, सुन्नलाई सुन्छु मैले।
ए ठिक छ। यति बेला सुरुमा चाहिँ हामी तपाईँको एउटा गीत सुन्छौँ, हुन्छ?
हुन्छ, सुरु गर्छु है त।
हुन्छ।
हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। दर्शन ढुङ्गा खोपेर फुल भयो, जिन्दगीमा यही एउटा भुल भयो, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। यति नै हो।
एकदमै मिठो। तपाईँले गाइरहँदाखेरि जुन तपाईँको स्वर छ नि, कुनै कलाकारसँग मिलेको जस्तो लाग्छ कि लाग्दैन?
हजुर। लाग्दैन, त्यस्तो राम्रो छैन। म त हल्का अब यस्तै परिआयो भने रमाउने, तुक्का अब हात दिने लिने त्यति हो, त्यस्तो छैन।
एकदमै। म चाहिँ अब गीत सङ्गीतलाई र कलाकारलाई धेरै माया गर्ने भएको कारणले गर्दाखेरि म भनिहालेँ, भूमिका गिरी जस्तै लाग्यो मलाई चाहिँ होइन। तपाईँको स्वर जो दाङमै हुनुहुन्छ, उहाँ पनि दाङकै गायिका हुनुहुन्छ होइन, उहाँका गीतहरू कहिलेकाहीँ सुन्नुहुन्छ कि सुन्नुहुन्न?
सुन्ने गर्छु तर एक्ज्याक्टली यो भनेर याद भएन। सुन्छु मैले, सुन्नु त सबै
एउटा छ नि, एउटा गोरखपुरको सलाई भन्ने, जुन हङकङको चुरोट भन्ने छ नि, त्यो सुन्नुभएको?
सुनेको छु मैले, तर याद भएन।
त्यो गाउन आउँछ कि आउँदैन?
आउँदैन मलाई।
ए
सुन्ने त मैले धेरैचोटि सुने, तर खासै उ गरेन मैले, आउँदैन।
हजुर। ए जस्तो रुकुम रोल्पातिर त यो 62-63को जनआन्दोलनमा होइन, युद्ध धेरै चल्यो होइन, युद्ध त्यो समयमा त धेरै तपाईँहरूले दुःख पनि पाउनुभयो। के कस्तो त्यो युद्धको समयमा के कस्तो हुन्थ्यो थाहा छ तपाईँलाई?
त्यो समयमा अब हामी अलि सानै थियो होइन, त्यसो अब गाउँघरमा त्यस्तै त हो नि, अब माओवादी भन्ने अब त्यही दाइभाइहरू जाने, दिदीबहिनीहरू जाने होइन।
हजुर हजुर
कहिलेकाहीँ अब त्यो चन्दा भन्ने पैसादेखि लिएर अनि यस्तो मकैदेखि लिएर खाजाहरू लिएर होइन, सबै अब जम्मा गरेर एक ठाउँमा दिने, कहिलेकाहीँ फेरि अब घर घरमा विभाजन गरेर पाल्ने त्यस्तो खालको हुन्थ्यो।
हजुर हजुर।
अब कहिलेकाहीँ अब सुतेको टाइममा पनि अब रातिमा आए ढोका ढकढकाउन आएपछि अब रातिमा नसुतेर नि खाना पकाएर दिनु पर्थ्यो।
ए त्यति धेरै कष्ट थियो है त्यति बेला?
हजुर, कष्ट त थियो नै, धेरै नै थियो भनौँ।
हजुर।
हामी बचपन भए पनि धेरै नै गरे हो।
ए गाउँघरमा धेरै दुःखहरू गर्नुभयो, घाँस दाउरा जानुभयो होइन, उकाली ओह्राली गर्नुभयो। जुन बालापनमा तपाईँले गाउनुभयो होला नि कुनै गीत, याद छ त्यस्तो? घाँस दाउरा गर्दै गर्दा होइन, गाई बाख्रा चराउन जाँदै गर्दा त्यो गाएको जुन पलहरू याद छ तपाईँलाई, कुनै गीतहरू?
याद छ।
ल सुन्नु।
मैले एकदम धेरै मन पराउने भनेको त्यतिखेर यस्तो फुलमा भमरा भन्ने, हजुर त्यो पुरानो गीत नै चलिरहेको थियो, त्यही गाउने गर्थ्यौँ हामी।
हजुर, पुरानो गीत है। हजुर हुन्छ, सुनौ न।
त्यो सुनाइदियो। हे मेरो माया कहाँ जाने मन छ र, कहाँ जाने मन छ र, जहाँ गए नि यस्तै छ संसार, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
एकदमै मिठो तपाईँको जुन आवाज छ होइन, गाउँले शैलीमा टिपिकल एउटा होइन, एकदम राम्रो लाग्यो र पुराना गीतहरूलाई पनि एकदम न्याय दिएर गाउनुभयो। अहिले धेरै अब रियालिटी सोहरू आएका छन् होइन, Nepal Idol, Voice of Nepal होइन, अहिले पनि अब लगत्तै नेपाल स्टार भन्ने सञ्चालन हुँदैछ होइन, नेपाल लोक स्टार पनि सञ्चालन भयो। त्यसमा चाहिँ किन जानु भएन तपाईँ? साथीभाइको सपोर्ट नमिलेर हो कि तपाईँले जाने इच्छा नभएर हो कि?
साथीभाइको सपोर्ट नमिलेर होला भनौँ होइन।
हजुर
अब यस्तो युट्युबहरूमा धेरै नै हेर्ने गर्छु मैले, त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो, कसरी के होला भन्ने।
हजुर
हुन त अब यो उसमा अब अनेक अब अनलाइनदेखि नै अब सबै आफ्नो इच्छा चाहनाहरू पुरा हुन्छ, तैपनि कसरी हुन्छ भन्ने अलिकति बाटो नपाएर होला र त्यति सुरिलो पनि छैन के, त्यही भएर हो।
हजुर। कि तपाईँ बिहे गरेर अब श्रीमानले जानै नदिने होइन, घर परिवारमा जिम्मेवारी बढ्यो भनेर तपाईँ आफै अलिकति पछाडि पर्नुभयो कि जस्तो नि लाग्छ है?
त्यस्तो होइन, श्रीमानदेखि त अब यस्तो गाउँघरमा होइन, हामी यस्तो बिहे गरिसकेपछि पनि यस्तो म बिहे गरेकोदेखि अब दोहोरीहरू गाउँदैन यताउति भनेर मैले त्यो लक्ष्य बोकिरहेको थिएँ।
हजुर हजुर
पछि गाउँघरमा अब बिहे अनि यताउति अब केही पार्टीहरू हुँदाखेरि बुढोले नै लिएर जाने अनि दोहोरी गाउनुपर्छ भन्ने बुढोले नै गाउनुहुन्थ्यो।
हजुर।
अनि त्यस्तो गाउने त्यस्तो सपोर्ट गर्नुहुन्थ्यो नै, तर त्यो अब मेन बाटो नपाएर होला, थाहा नभएर त्यस्तो ठाउँमा पुग्न सकेन।
ए भनेपछि श्रीमानले पनि एकदमै सपोर्ट गर्नुहुन्छ होइन। अब यो अलिकति प्रेमका कुराहरू पनि गरौँ होइन बिचमा, कसरी चाहिँ भेट भयो तपाईँको श्रीमानसँग?
हाम्रो त्यही त हो नि, माथितिर अब मेलापात जाने, सानैदेखि अब घाँस दाउरा गर्ने, अनि घाँस दाउरा गर्ने क्रममै अब स्कुल पनि भ्याउने होइन।
हजुर हजुर
अनि त्यसपछि फेरि अब मेलापात यस्तो सुरु भयो भने त्यता पनि गइहाल्ने के, त्यही मेलामा नै भेटघाट भयो।
हजुर
अनि त्यस्तै अब उहाँले चाहिँ अलि धेरै वाच गर्नुहुँदो रहेछ मलाई।
हजुर। भनेपछि मन पराउनु हुँदो रहेछ होइन?
हजुर, अनि मैले फेरि त्यति वास्ता नगर्ने। पछि अब यस्तो यस्तो भने अब चिठीको जमाना थियो, चिठी धेरै चिठी आइसकेपछि अब त्यस्तै अब।
हजुर। तपाईँहरूको रहेछ सच्चा प्रेम होइन? कति सालमा बिहे गर्नुभयो?
हाम्रो 63 सालमा हो।
ए 62 63 जनआन्दोलनमै बिहे भयो है?
हजुर, त्यतिखेर त अलि शान्ति नै भइसकेको थियो, त्यतिखेर बिहे भएको हो।
हजुर। ए ठिक छ, एकदमै राम्रो गाउनुहुन्छ, गीतलाई न्याय दिनुहुन्छ। र तपाईँको के छ अब लक्ष्य भविष्यको होइन, भावी योजना गायिका नै बन्ने हो कि? यदि राम्रो स्वरलाई खेर फाल्नु त भएन होइन, अवसरहरू पाउँदै गर्नुहुन्छ, अहिले त मिडियाको जमाना छ होइन, तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ। र गीत सङ्गीतको बारेमा के सोच्नु भएको छ?
अब सबैको सपोर्टले गर्दा होइन, सबैको सल्लाह सुझाव आइरहन्छ, धेरै खुसी लाग्छ कि। अब हुन त अब अलि पहिलाको योभन्दा अलि पहिलेकै उमेरमा नै यस्तो सल्लाह सुझाव दिने मान्छे अनि यस्तो यताउति सबै नै सुविधाहरू भइदिएको भए पहिला नै केही हुन्थ्यो कि भन्ने लाग्छ होइन। अहिले आएर पनि अब केही छैन, केही बन्छु होला जस्तो लाग्छ के अरे, अब कोसिसहरू जारी नै छ।
अवश्य पनि तपाईँलाई यति राम्रो स्वर छ होइन, पक्कै पनि घर परिवारबाट पनि श्रीमानले सपोर्ट गर्नुहुन्छ, आमाहरू होइन, दाइभाइ सबैले सपोर्ट गर्नुहुन्छ होइन। यति राम्रो स्वर भएको मान्छेलाई सारा नेपालीले सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ। फेरि यस बिचमा एउटा गीत सुन्छौँ, हुन्छ?
हुन्छ, कुन भाका सुनाइदिनु त, गाउनु त धेरै गाइस।
अलि सिरियस खालका अनि रमाइला खालका, नयाँ नयाँ।
नयाँ नयाँ सुनाइदिनु।
बसिरहेछु लामो सास फेरेर, तिमी आउने मूल बाटो हेरेर, कपाल कोरेर, नजाऊ न मायालु एक्लै छोडेर।
एकदम मिठो गाउनुभयो यो खेम सेन्चुरी सम्झना भण्डारीले गाउनुभएको होइन।
हजुर,
अहिले पनि अब बजारमा धेरै नयाँ गीतहरू आएका छन्, केही टिपिकल शैलीका होइन, केही रमाइला शैलीका गीतहरू पनि आएका छन् र गीतहरू चाहिँ सुन्ने अनि घरको कामहरू गर्ने, लाइभ दोहोरीको टुक्काहरू सोच्ने, यति धेरै समय चाहिँ कसरी छुट्याउनु भएको छ तपाईँले?
त्यस्तो काममै बिजी हुन्छु म होइन।
हजुर।
त्यस्तो यस्तो तुक्काहरू त म अब त्यो यस्तो होइन आइपऱ्यो भने त्यतिखेरै हो, सोच्ने सिस्टम हुँदैन।
त्यतिखेरै भनेपछि छिटो छिटो सोच्नुहुन्छ है।
हजुर।
ए, कहिलेकाहीँ दोहोरी गाउने क्रममा होइन हारेको पल छ कि छैन नि?
हारेको पल त अब थाहा भएन त्यसो।
धेरै छ भनेपछि बराबर भइन्छ होइन।
हजुर, बराबर नै भइन्छ।
ए, तपाईँले सानोमा अब स्कुल पढ्दाखेरि होइन केही प्रतियोगितामा भाग लिने, यस्तो पुरस्कारहरू जित्ने गर्नुभयो होला होइन?
हजुर।
कुन कुन ठाउँमा स्कुलमै गर्नुभयो कि गाउँघरमै पनि, अथवा हुन्छ नि जिल्लातिर यसो प्रतियोगिता हुन्थ्यो पहिले त, त्यसमा भाग लिनुभयो?
म खास गरी यो हाम्रो माथितिर गाउँघरतिर यस्तो मेलापात लाग्छ होइन, मेलापातमा चाहिँ यस्तो नाम दर्ता गर्ने अनि त्यहाँ यस्तो दोहोरी लड्ने के होइन, प्रत्यक्ष दोहोरी लडेर अनि कसले अब त्यो जजहरू बस्नु भएको हुन्छ अनि त्यसमा स्थान चाहिँ लिएको छु मैले।
हजुर। हजुर। हजुर।
फर्स्ट सेकेन्ड कहिले नि छोडेन।
ए,
अनि स्कुलमा यस्तो शुक्रबारे कार्यक्रमहरू हुँदा पनि मैले भाग लिन्थेँ, त्यो गाएरै सुनाउँथेँ मैले।
जस्तो त्यो बेला गाएको गीतहरू कुनै याद छन्? जस्तो प्रतियोगितामा भाग लिइरहँदा होइन फर्स्ट सेकेन्ड आउँदाखेरि गाएका गीतहरू?
हजुर, यही वर्षघाट मेला भन्ने यो माओवादीकै मेला लाग्थ्यो त्यतिखेर।
हजुर।
त्यसमा चाहिँ यस्तो सरर पानी घत्तमा भन्ने के
ए,
त्यो थियो होइन। त्यतिखेर गाएको एउटा तुक्का चाहिँ एकदम याद छ कि मलाई होइन।
हुन्छ।
गाउँछु है त।
हुन्छ।
हे ज्ञाने कुकुर कहाँबाट कहाँ झरिस, कहाँबाट कहाँ झरिस, बल्ल आज यो फेलामा परिस, सरर पानी घत्तमा। म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पत्तामा। म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पत्तामा। त्यो याद छ।
जस्तो तपाईँहरूले पढ्दाखेरि होइन स्कुल लेभलमा हुँदाखेरि माओवादीहरूले ज्याजती गर्ने अथवा भनिन्छ नि हाम्रो सेनामा आइज भन्ने होइन, पढ्न नदिने, पढाइ बिगार्ने कतिपयको त धेरै भयो नि त, त्यस्तो तपाईँहरूलाई त्यस्तो शास्ति भोग्नु परेको भएन?
त्यस्तो त अब माओवादी दाजुभाइहरू आएर अब माओवादीतिरै लाग्नु पर्यो यताउति, अब या हो होइन, अब त्यो के हो त्यो गनहरू यताउति अब त्यो ल ल है अब हुनु पर्यो, समर्थक हुनु दिनु पर्यो, त्यस्तो खालको कुरोहरू आउँथ्यो।
हजुर।
अनि अलिकति माओवादी दाजुभाइ दिदीबहिनीहरूलाई अब हामीले साथ सपोर्ट दिएर फेरि अब त्यो पाल्ने यताउति हुन्छ नि, खानासाना दिने, त्यस्तो गऱ्यो भने फेरि यस्तो यो के भन्छ यो के दङ्गा भन्थ्यो के अरे त्यतिखेर दङ्गा प्रहरीहरू गएर पुरा स्कुल स्कुलमा के हामीलाई हाम्रो टिचरहरू के अरे हाम्रो टिचरहरूलाई बाहिर जम्मा गर्ने, हामीलाई फेरि भित्र स्कुलभित्र एउटा बन्द कोठामा राखेर अनि हामी यति डराउने कि अब बम पड्काइदिन्छन् रे, के गर्छन् रे, अब हामी त मर्ने होला भनेर यस्तो रुने भित्र। अनि टिचरहरूले चाहिँ बाहिर एकदम उ गर्ने कि नराम्रो व्यवहार गरिदिने कि कुट्ने त्यस्तो यताउति एकदम हप्काउने अनि धम्की दिने त्यस्तो खालकोहरू हुन्थ्यो। एकदम गाह्रो त गाह्रो नै भयो नि त्यो अवस्थामा, बचपन भए पनि धेरै अब दुःखहरू भोग्यो भनौँ होइन।
सबैभन्दा दुःखको पल सम्झिनु पर्दा चाहिँ कुन क्षणलाई ल्याउनुहुन्छ यो उमेरसम्म आइपुग्दा होइन? दुःखहरू त धेरै भयो पहाडमा त, तर पनि एकदम विशेष दुःख हुन्छ नि सम्झिरहन लायक, त्यस्तो दुःख।
त्यस्तो त अब गाउँघरतिरको दुःख भन्नु त यस्तै नै हो। हामी दुःखमा नै सङ्घर्ष गर्न सिकेको मान्छेहरू, खासै जुनसुकै जस्तो खालको दुःख कष्ट आए पनि हामी दुःख मान्दैनौँ जस्तो लाग्छ अब होइन।
हजुर। हजुर।
पहिला त अब दुःख भयो नै, त्यो अवस्थामा अब सङ्कटकालको अवस्थामा अब हामीले यो घरहरू यताउति अब छोडेर यतातिर झर्नु पर्यो होइन।
हजुर।
त्यतिखेर विशेष गरी अब त्यो हाम्रो यही नेपाल प्रहरी होइन, त्यताबाट हामीलाई एकदमै धम्की भएर के हामी घर छोडेर यतातिर आउनु पर्यो।
हजुर।
अनि फेरि बिचमा हामी यतातिर केही वर्ष बस्यो, यताउति अब घर जग्गा अलिअलि बाबा आमाहरूले अब उ गर्नुभयो होइन। अनि फेरि पछि सङ्कटकाल अलिकति शान्ति भएपछि फेरि बाबा आमाले फेरि माथितिर लानुभयो। अनि फेरि हामी फेरि नै यतै आयौँ।
ए, भनेपछि घुमफिर भइरह्यो होइन आफ्नो।
हजुर, त्यस्तो जाने आउने भयो, जाने अनि फेरि आउने त्यस्तो भएर हामी सानो सानो बच्चाहरू थियो त्यतिखेर, त्यही त हो नि, अब एउटालाई सपोर्ट गर्यो अर्को पार्टीले धम्की दिने, अर्को पार्टीलाई सपोर्ट गर्यो अर्कोले धम्की दिने, त्यस्तो त्यस्तो नै हुने कि। अनि त्यही भएर हामी गाउँ नै छोड्नु पर्ने अवस्था आइपरेको थियो त्यतिखेर, हामी बच्चा नै थियो त्यतिखेर त।
ए हजुर, ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा अब तपाईँले जुन पिकनिक जाँदाखेरि त्यो दोहोरीमा धेरै शब्दहरू प्रहार गर्नुभएको थियो होइन, अङ्कल पनि हुनुहुन्थ्यो होइन, त्यसपछि अन्य साथीहरू पनि हुनुहुन्थ्यो, रमाइला टुक्काहरू पनि दिनुभएको थियो होइन, कहाँ गयो भँगेरी चरीमा, त्यो केही टुक्काहरू भन्दा पनि अब हामी मसँगै म पनि सपोर्ट गरौँ होला, तपाईँले केही दोहोरी चाहिँ गाउनु पऱ्यो है त यस बिचमा थोरै।
हजुरसँग गाउने?
हजुर।
हुन्छ, सुरु गरौँ न त। कुन भाकामा?
त्यही कहाँ गयो त्यही अस्ति गएको।
ल सुरु गरौँ है त। हे बोला बेला घरैमा जाउन त, उमेर पुर्याई बिहा गर्न आउन त, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे गर्थे बिहे तिमीले साथ दिए त, गर्थे बिहे तिमीले साथ दिए त, गर्दिन म डबल बिहे त। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
किन हो त माया जलाउँदैनौ, फेला पर्यौ नै भन्न पाउँदैनौ, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे के के कुरा गर्यो यो गोरीले, के के कुरा गर्यो यो गोरीले, छोड्ने भैनन् मगर की छोरीले। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे तिमीले सोधे थाहा छैन के गर्ने, खपिस हुन्छन् माया गर्न म गर्ने, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे मैले माया नलाको होइन, मैले माया नलाको होइन, मगर्नीको माया चाहिँ चाहिँदैन। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे थाहा छैन कसको नाम लेख्यौ र, खोट लाउने ठाउँ के चाहिँ देख्यौ र, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे माया प्रेम भण्डारी हुक्किए, माया प्रेम भण्डारी हुक्किए, बढी पाउडर ला भएर झुकिए। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
आफ्नै भनी बाटोमा हिँडिदेऊ, नेचुरल्ली गोरीलाई चिनिदेऊ, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
एकदमै मिठो गीतहरू गाइदिनु भयो, केही दुःखका कुराहरू गर्नुभयो, आफ्नो सङ्घर्षका कुराहरू, केही बालापनका कुराहरू, सँगै प्रेमका कुराहरू पनि गरिदिनु भयो, खुसी लाग्यो। र अन्त्यमा हाम्रो मगरा टिभी हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णले पुरा भिडियो हेरेर लाइक कमेन्ट होइन के पाउनुहुन्छ, म माथि के कमी कमजोरी, हुन त थुप्रो कमी कमजोरी होला, म कलाकार त होइन, एउटा गायिका होइन, त्यही पनि त्यसमा अझै पनि सुधारिने केही ठाउँहरू भएपछि सुझाव दिनुहोला भन्न चाहन्छु मैले।
हवस्, धन्यवाद है त।
हस्, thank you हजुरहरूलाई पनि।